भिडियो पनि हेरि छैन। सोसल नेटवर्क भनेको थाहा छ नि, टेलिनेट, अस्ति लेखाइन। यो टेलिनेट भनेको एउटा प्रोटोकल हो है। टेलिनेट भनेको प्रोटोकल भनेर सम्झिनु होला, नेटवर्क टेक्स्ट बेस्ड नेटवर्क अथवा प्रोटोकल भनेर सम्झिनुहोस् है त। अनि टेलिकम्युनिकेसन हेर्न सम्झिनुहोस्, अहिले क्वेसन आउँछ टेलिनेट भनेको के हो भनेर आउन सक्छ। टेलिनेट भनेको के त, एउटा प्रोटोकल हो, यो टेक्स्ट बेसमा आधारित हुन्छ, टेक्स्ट बेस्ड नेटवर्क हुन्छ भनेर सम्झिनुहोस्, यति बुझ्यो भयो। टेलिकम्युनिकेसन भनेको चाहिँ ट्रान्समिसन अफ इन्फर्मेसन, जानकारीलाई आदान प्रदान गर्ने हो है त, यति बुझ्नुहोस्। अनि सोसल नेटवर्क भनेको त बुझ्नुहुन्छ होला, सामाजिक सञ्जालहरू होइन, फेसबुक, इन्स्टाग्राम, टिकटक, वाट्सएप, यो एक्स भनेको चाहिँ ट्विटर होइन, यिनीहरू चाहिँ के भन्दा सोसल नेटवर्क हो। ल क्वेसन नम्बर 1, यस एकैबाट हामीलाई सोध्न सक्ने शिक्षण सिकाइ सम्बन्धी है त। परम्परागत शिक्षण पद्धति र आधुनिक शिक्षण पद्धति मिलाएर गरिने शिक्षणलाई के भनिन्छ? पढेका छौँ है हामीले, combine of traditional and modern base भनेर हामीले पढेका छौँ। ल भन्नुहोस् त, डिस्टेन्स लर्निङ, ब्लेन्ड लर्निङ अनि क्रोनोस लर्निङ अनि कन्ट्रोल लर्निङ है। ल यसको सही अप्सन चाहिँ कुन होला? सोधेको प्रश्न है। यसको प्रश्नको सही अप्सन भनेको उत्तर डी, ब्लेन्ड लर्निङ भनिन्छ, जसलाई हामी हाइब्रिड लर्निङ पनि भन्छौँ। यो आएको प्रश्न हो, हामीले लेखेका पनि छौँ होइन, इङ्ग्लिसमा पनि लेखेका छौँ। ल हेर्नुहोस् त, use of audio visual aid in teaching helps to कुन होला? ल भन्नुहोस् त, use of audio visual aid भनेको चाहिँ के त? श्रव्य दृश्य सामग्री, शिक्षण सिकाइमा शिक्षण श्रव्य दृश्य सामग्रीले कसलाई हेल्प गर्छ? इन्हान्स लर्निङ आउटकममा, फेसिलिटी अफ इफेक्टमा, इफेक्टिङमा होइन, अथवा ए अप्सन बाँकी नै रहेछ। ल provide relief the to teacher, provide a diversion to learners. यसको सही अप्सन के होला? ल भन्नुहोस् त, क हो कि ख हो कि ग हो कि घ हो? यसमा कन्फ्युजन नहुनुहोस्। टिचिङ हेल्प्स टु भनेको छ है, टिचिङ हेल्प टु, शिक्षण सिकाइमा के को यो अडियो भिडियो एड्सले चाहिँ किन प्रयोग गरिन्छ, के को लागि प्रयोग गरिन्छ त? यसको सही अप्सन चाहिँ उत्तर ए, इन्हान्स लर्निङ आउटकम्स। यो इक्जाममा सोधेको प्रश्न हो, इन्हान्स लर्निङ आउटकम्स, उपलब्धिलाई चाहिँ वृद्धि गराउनु होइन, प्रभावकारी गराउनु। अनि which of the following tool is used by teacher to share thought, idea and experience? यो प्रश्न पनि आएको लाइसेन्समा। ल भन्नुहोस् त, शिक्षकका आइडियाहरू, विभिन्न विचारहरू, विभिन्न अनुभवहरू सेयर गर्नको लागि प्रयोग गरिने टुल्स भनेको चाहिँ के हो त? ब्लग, इन्फोग्राफी, बुक्स, इमेल। ल भन्नुहोस् त, एकदम भेरी इम्पोर्टेन्ट प्रश्न, यो पनि लाइसेन्समै सोधेको प्रश्न जस्तो लाग्यो। ल यसको प्रश्नको सही अप्सन हो ब्लग, यसको सही अप्सन हो ब्लग है, ब्लग हो, ब्लग, ब्लग, बिलग, वीलग भन्छ। ब्लग भनेको चाहिँ आफ्नो आइडियाहरू चाहिँ सेयरिङ गर्ने है त। आइसिटीको पुरा रूप के हो ल भन्नुहोस् त? एबिसिडी, आइसिटीको पुरा रूप किन भन्नुभयो? किन किन? Which of the following tool used by teacher to share thought, idea and experience? बुकमा त कहाँ सेयरिङ गर्ने भयो सबै कुराहरू होइन, यो त डिजिटल बेसमा हो नि त। ब्लगहरूमा वीलग अथवा ब्लग भन्ने हुन्छ कि, ब्लग भन्ने हुन्छ नि, आफ्नो वेबसाइटहरू ब्लग जस्तै हुन्छ, तिनीहरूमा चाहिँ के गरिन्छ त आइडियाहरू सबै कुराहरू सेयर गर्ने कुराहरू हुन्छ। आइसिटीको पुरा रूप कुन हो? एबिसिडी सबै सेम छ त सर भन्नुभयो। अनि आईबाट आउने, सीबाट आउने, टीबाट आउने भनेर हुन्छ। आईबाट आउने, सीबाट आउने, टीबाट आउने त सबै होला, तर सही अप्सन त्यो स्पेलिङ सबै कुराहरू हेर्नु पर्यो। आई भनेको इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी, यसको सही अप्सन उत्तर ए है त, उत्तर ए, उत्तर ए हो, ठिक छ। ल next question, what is ChatGPT? यो प्रश्न पनि सोधेको प्रश्न हो। Video sharing platform, search engine, language model, artificial intelligence, chatbot.
कुन हो? ल कुन हो भन्नुहोस् त। ल फटाफट कमेन्ट गर्नुहोस् है। ल हामी 50% छौँ, 50%ले सबैजनाले कमेन्ट गरौँ है त। ल यसको सही अप्सन हो एआई, आर्टिफिसियल इन्टेलिजेन्सी क्याटबोट भनेर भन्छ। यसलाई हामी च्याट जिपिटी भनेको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स है। यो पनि आयोगले सोधेको प्रश्न। Which of the following is not of search engine, यो पनि सोधेको प्रश्न। ल भन्नुहोस् त, search engine, which of the following is not a search engine? Search engine चाहिँ कुन होइन? सर्च गर्न त मिल्छ, तर इन्जिनको रूपमा सबै कुराहरू चाहिँ त्योसँग कनेक्टेड गरेको हुन्छ, त्यो चाहिँ कुन होइन? सर्च इन्जिन चाहिँ कुन होइन त? तपाईँले हामी बुझेको होइन, अस्ति लेखेको होइन? ल भन्नुहोस् त, विन्डोज के हो? विन्डोज त अपरेटिङ सिस्टम होइन त। विन्डोज के हो? अपरेटिङ सिस्टम हो नि, त्यसैले घ होइन है त, डी होइन। विन्डोज त अपरेटिङ सिस्टम हो। ल, method use to transfer information to far off place instantly is called भनेको छ। टाढा टाढा ठाउँमा पनि तुरन्तै म्यासेज पठाउन सक्ने कुन मेथडको युज हुन्छ? Data, information technology, language, telecommunication. भर्खरै मैले तपाईँहरूलाई सुरुमा एउटा स्लाइड देखाएको थिएँ जुन छुटेको थियो, भन्नुहोस् त। ट्रान्सफर इन्फर्मेसनहरू भनेको सूचना आदान प्रदान गर्नको लागि तुरन्तै होइन, सूचनाहरू आदान प्रदान गर्न त्यहाँ चाहिँ टेक्स्ट पठाइला, भिडियो, अडियो, विभिन्न इन्फर्मेसन, मेलिङ कुराहरू होइन, त्यसलाई हामी भन्छौँ टेलिकम्युनिकेसन है। त्यो भनेको टेलिकम्युनिकेसन, डी हो। ठिक छ। ल क्वेसन नम्बर 8 को प्रश्न। ल 8 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। टेलिकम्युनिकेसन है, सूचना आदान प्रदान गर्ने। ल question number 8, the use of technology to enhance learning process is called dot dot in education. सिकाइ प्रक्रियामा सहयोग गर्ने प्रविधि शिक्षामा होइन, कुनले प्रयोग गरेछ सहयोग गर्छ त? आइटीले, आइसिटीले, इन्फर्मेसन टेक्नोलोजीले अथवा कम्युनिकेसन टेक्नोलोजीले? सही आन्सर, उपयुक्त आन्सर हेर्नुहोस्। IT भनेको चाहिँ के त? इन्फर्मेसन टेक्नोलोजी, अनि सीमा पनि त्यही दिएको छ, अनि कम्युनिकेसन टेक्नोलोजी अलगै दियो। अब विशेष गरी हामीले पढ्ने भनेको के को बारेमा? आइसिटीको बारेमा होइन, आइसिटी हो नि साथीहरू, आइसिटी इन एजुकेसन भन्ने। आइसिटीले त इन्फर्मेसन पनि आयो, कम्युनिकेसन आयो। सूचना तथा सञ्चार प्रविधिले शिक्षा क्षेत्रमा, शिक्षा अन्तर्गत चाहिँ अथवा सिकाइ प्रक्रियामा सहयोग गराउँछ होइन आइसिटी। ल question number next, which is not the example of web browser? Web browser कुन होइन? Is not the example of web browser. Safari, Avast, Internet Explorer, Google Chrome. ल चाँडो गरौँ है साथीहरू, चाँडो चाँडो कमेन्ट गरौँ। तपाईँहरू निदाउनु भयो भने अनि बोरिङ लाग्छ, कमेन्ट चाहिँ गर्नुहोस् है सबैले। यहाँ 6-7 जनाको भन्दा बढी कमेन्टै देखिन्न, यत्रो हुनुहुन्छ, 70 जना हुनुहुन्छ, 75-76 जना हुनुहुन्छ। वेब ब्राउजर है, वेबसँग कनेक्टेड भएर हामी बिना सर्च गर्छौँ। सर्च इन्जिनमा चाहिँ सबै कुरा कनेक्टेड हुन्छ। गुगल बाबा, गुगल चाहिँ सर्च इन्जिन भयो, याहु, बिङ होइन। तर यहाँ चाहिँ होइन भनेको छ, कुन हो त? कुन होइन त? यसको सही अप्सन उत्तर बी होइन है। यो बी भनेको चाहिँ अभास्ट भनेको चाहिँ यो एन्टिभाइरस हो, एउटा एन्टिभाइरस प्रोटेक्टर सफ्टवेयर हो है। यो सफारी यो पनि वेब ब्राउजर हो। इन्टरनेट एक्सप्लोरबाट पनि हामी चाहिँ के अरे सर्च गर्न मिल्छ होइन। योनिर तपाईँले देख्नुभएको होला, यो इन्टरनेट एक्सप्लोरर हो होइन। अनि गुगल क्रोम पनि हुन्छ, यो गुगल क्रोम हो, यसबाट हामी बिना सर्च गर्न सक्छौँ होइन। सफारी पनि हुन्छ, त्यस्तै हुन्छ। र अभास्ट भनेको के हो त भने यो एन्टिभाइरस प्रोटेक्ट गर्ने चाहिँ एउटा सफ्टवेयर हो। ठिक छ। ल यसको सही अप्सन बी। ल क्वेसन नम्बर 10 को प्रश्न। ल भन्नुहोस् त यसको सही अप्सन। यो प्रश्न पनि सोधेको प्रश्न हेर्नुहोस्, गत वर्ष लाइसेन्स के अरे शिक्षक सेवा आयोग लाइसेन्समा मैले बनाएको क्वेसनमा 5वटामा 4वटा लगभग कम्पलसरी पर्ने।
यो प्रश्न त जस्ता तस्तै सोधेको थियौँ हामी। 5वटा क्वेसनमा 4वटा क्वेसनमा लगभग कम्पलसरी परिरहेको, मावि, निमावि, प्रावि। एउटा प्रश्न त अब आइसिटी कुरा कता जताबाट पनि आउन सक्छ। लाइसेन्समा पनि गाह्रो प्रश्न आउँदैन, यिनीहरूबाट नै आउँछ है, ढुक्क हुनुहोस्। तिनवटा प्रश्न। ल हेर्नुहोस् त, विभिन्न किसिमका इलेक्ट्रोनिक मिडिया तथा सूचना प्रविधिको प्रयोगद्वारा प्रदान गरिने शिक्षा के हो त? प्रदान गर्ने शिक्षा भनेको चाहिँ, अनि क्वेसन एकदम बुझ्नु होला, यसको सही अप्सन हो अनलाइन शिक्षा हो, अनलाइन शिक्षा हो है। ठिक छ। प्रविधि भनेर प्रविधि शिक्षा भनेर सम्झिनु होला, भर्चुअल शिक्षा भनेर भन्नुभयो, भर्चुअल वेबिनारहरूको प्रयोग गरेर होइन। अब यो के छ भने संयुक्त रूप भनिदियो कि इलेक्ट्रोनिक मिडिया तथा सूचना प्रविधिको प्रयोगद्वारा गरिने भनेको छ। यो त अनलाइन शिक्षा हो नि। शिक्षालाई के, शिक्षा प्रणालीलाई भन्यो भने, त्यो प्रणालीलाई भनेपछि चाहिँ अनलाइन शिक्षा प्रणाली हो नि त। प्रणाली के हो त? अनलाइन शिक्षा प्रणाली हो। ठिक छ, ठिक छ। भर्चुअल कक्षा अनलाइन शिक्षामा आधारित भएको एउटा साधनको रूपमा लिने हो कि एउटा सिस्टम चाहिँ अनलाइन शिक्षा भयो। प्रश्नले सिस्टम भनेको छ। तपाईँले भर्चुअल शिक्षा एउटा अनलाइन शिक्षा अपनाउनुको लागि गरिने भर्चुअल क्लास हो। जस्तै हामी वेबिनारमा हुन्छौँ होइन, अहिले वेबिनारमा छौँ, यो भर्चुअल क्लास हो है। अनलाइनमा आधारित कक्षा भनेको भर्चुअल कक्षा पर्यो, तर अनलाइन शिक्षा त सिस्टम हो नि। प्रश्नले सिस्टम के हो भनेर सोधेको छ। लौ जा सर क्वेसन कस्तो आउँछ भन्नुभयो। क्वेसन चाहिँ टिक लाउने नै हो, तर टिक मात्र होइन गोलो लाउनु हुन्छ। टिक लाउने होइन गोलो लाउने हुन्छ, ठ्याक्कै लोकसेवा जस्तै है, ठ्याक्कै लोकसेवा जस्तै हो, लोकसेवा जस्तै हो, सेडेड गोलो लाउने नै हुन्छ है, छाया पार्ने। ल क्वेसन नम्बर 11, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकारुलाई डट बनाउँछ। के बनाउँछ? सक्रिय, गुणस्तरीय, सहयोगी, अन्तर्मुखी। ल यसको उपयुक्त एन्सर छनौट गर्नुहोस्। उपयुक्त, हामीलाई अप्सनमा उपयुक्त एन्सर छनौट गर्ने हो, मिल्ने खालका त सबै हुन्छन्। ल शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकारुलाई के बनाउँछ भनेको है, सिकारुलाई के बनाउँछ? सिकारुलाई गुणस्तरीय बनाउने हो त, सहयोगी, अन्तर्मुखी, सक्रिय। सिकारुलाई के बनाउँछ? सक्रिय बनाउँछ है, सक्रिय बनाउने गर्नुहोस्। शिक्षा चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्न प्रयोग गरिन्छ सूचना तथा सञ्चार प्रविधिको होइन, तर सिकारुलाई के बनाउँछ भनेर प्रश्न गरे हो कि तर सिकारुलाई डडर बनाउँछ भनेको चाहिँ सक्रिय बनाउँछ होइन। अहिले त सूचना तथा सञ्चार प्रविधि के कुराहरू जानेन, के कुराहरू अनभिज्ञ भयो अथवा बुझ्न सकेन भने हामी त अनलाइनमा, गुगलमा, जहाँबाट, युट्युबमा, जताबाट पनि सर्च गरेर हेरेर सिक्न सक्छौँ नि त। त्यसैले चाहिँ ए उपयुक्त, सी दुवै लाग्छ भन्नुभयो, सी त होइन, सहयोगी होइन। सिकारुलाई के बनाउँछ भनेर प्रश्न गरेको कि सिकारुलाई सहयोगी बनाउँछ होइन कि, सहयोग त गर्छ तर सहयोगी बनाउँछ भन्ने हुँदैन नि त। प्रश्न बुझ्नु पर्यो। क्वेसन नम्बर 11, 12। ल अब यहाँनिर हेर्नुहोस्, विद्यार्थीलाई विभिन्न सर्च इन्जिनहरूको प्रयोग गरेर आफूलाई आवश्यक परेको सूचना तथा सञ्चार प्रविधिको प्रयोगको कुन क्षेत्र अन्तर्गत पर्दछ? विद्यार्थीहरूले विभिन्न सर्च इन्जिन प्रयोग गर्नुहुन्छ नि, सर्च इन्जिनहरू, गुगलहरू, क्रोमहरू होइन, विभिन्न कुराहरू प्रयोग गर्नुहुन्छ अनि आफूलाई आवश्यक परेका सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्नुहुन्छ, सर्च गर्नुहुन्छ। हो, योलाई चाहिँ के भनिन्छ? के को रूपमा प्रयोग गरिन्छ? विषयको रूपमा, शिक्षण सहयोगीको रूपमा, सिकाइको माध्यमको रूपमा, विद्यालय व्यवस्थापनको रूपमा, के को रूपमा प्रयोग गर्नुहुन्छ त? यसलाई चाहिँ कुन होला साथीहरू भन्नुहोस् त। ल शिक्षण सहयोगीको रूपमा विद्यार्थीलाई भनेको छ, ओहो, अनि विद्यार्थीले भनेको छ विद्यार्थीलाई शिक्षण सहयोगीको रूपमा विद्यार्थीले शिक्षण गर्ने हो। हेर प्रश्न कति मजाले बुझ्नु हुँदो रहेछ नि। विद्यार्थीले भनेको छ, विद्यार्थीले विभिन्न सर्च इन्जिनबाट के गर्न, के को लागि सर्च गर्छन् त? शिक्षण सहयोगीको रूपमा हो। शिक्षण भने के? पढाउने होइन, कसलाई पढाउने विद्यार्थीले?
हो, सिकाइ माध्यमको रूपमा है, सिकाइ माध्यमको रूपमा प्रयोग गरिने हो। सिकाइको लागि, सिक्नको लागि हो नि त। सिकाइ भनेको सिक्न, शिक्षण भनेको पढाउन। शिक्षकलाई भन्यो भने शिक्षण सहयोगीको रूपमा बढी महत्त्वपूर्ण, ठिक छ। र साथीहरूले सी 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 भन्नुभयो यो भन्नु। ल question number 13, what is Telenet? भर्खरै हामीले जोडेको छौँ है, फर्स्ट पिपिटी तपाईँहरूलाई देखाएको थिएँ। What is Telenet? ल search engine, browser, protocol, gateway. ल चाँडो चाँडो गरौँ है, अझै तपाईँहरूले 20वटा प्रश्न अझै छन्, 20-25वटा। ल टेलिनेट भनेको के हो त? वेब बेस्ड, के अरे वेब टेक्स्ट बेस्ड हुन्छ होइन, टेक्स्ट बेस्ड नेटवर्क हुन्छ, टेक्स्ट बेस्ड नेटवर्क हुन्छ भनेर, अनि त्यसलाई हामी प्रोटोकल भन्छौँ होइन। के भन्छौँ त? प्रोटोकल भनेर भन्छ। यसको सही अप्सन हो प्रोटोकल। ल शिक्षामा सूचना तथा सञ्चार प्रविधिलाई कसरी प्रयोगमा ल्याउनु सबैभन्दा बढी उपयुक्त होला हुन्छ? ल भन्नुहोस् त, सूचना तथा सञ्चार प्रविधिलाई शिक्षामा कसरी प्रयोगमा ल्याउनु सबैभन्दा बढी उपयुक्त होला? सूचना प्रविधिलाई आइसिटीलाई शिक्षाको साध्यको रूपमा ल्याउन अथवा गुणस्तर सुधारको साधनको रूपमा लिन अथवा सिकाइमा मनोरञ्जन ल्याउनको साधनको रूपमा लिन अथवा कम्प्युटर चलाउने सक्षम बनाउने रूपमा लिन, के को रूपमा लिन चाहिँ उपयुक्त होला? ल साथीहरू, प्रश्न यस्तै खालको प्रश्न सोध्छ हामीलाई। ल भन्नुहोस् त, के को लागि, ल भनिदिइहाल्नुहोस्, के को लागि त? गुणस्तरीय सुधारको लागि सुधार साधनको रूपमा होइन, उपयुक्त के होला? बी होला नि। गुणस्तर सुधारको लागि साधनको रूपमा, समग्र शिक्षामा भनेको शिक्षाको गुणस्तर सुधार गर्नको लागि एउटा साधनको रूपमा आइसिटीको प्रयोग गर्ने हो है त, बढी उपयुक्त होला। क्वेसन नम्बर 15, सूचना तथा सञ्चार प्रविधिको प्रयोग मार्फत घरैमै अध्ययन गरी विदेश वा स्वदेशबाट समेत डिग्री हासिल गर्ने कार्यलाई के भनिन्छ? यो प्रश्न पनि एकदमै राम्रोसँग बुझ्नु होला, यहाँनिर पनि झुक्किनुहुन्छ। प्रश्नले के भनेको छ हेर्नुहोस् त। सूचना तथा सञ्चार प्रविधिको प्रयोग मार्फत घरमै अध्ययन गर्यो, अहिले तपाईँ घरमा अध्ययन गर्नुभएको नि विदेश स्वदेशबाट, यदि हामीले सर्टिफिकेट नै तपाईँहरूलाई दियो भने, डिग्री नै दियो भने होइन, त्यसरी चाहिँ तपाईँले डिग्री प्राप्त गर्नुभयो भने त्यस कार्यलाई के भन्नुहुन्छ? इ लर्निङ भन्नुहुन्छ कि, इ लर्निङ भनेको इ सिकाइ भनिन्छ कि, इ पाठ भन्नुहुन्छ कि, इ लाइब्रेरी भन्नुहुन्छ कि, इ एजुकेसन भन्नुहुन्छ? यो प्रश्न धेरै दुविधा प्रश्न झुक्किने सोधेको थियो सर भन्नु। ल यो सोधेको थियो भने कुन होला ल भन्नुहोस् त। के दियो? डिग्री हासिल नै गर्ने भनेको छ कि तपाईँले सिकाइ गर्ने कुराहरू एउटा कुरा भयो, तपाईँले सर्च इन्जिन विद्यालय विद्यार्थीले सर्च गरेर विभिन्न कुराहरू सिक्नु भनेको चाहिँ इ लर्निङ भयो, इन्टरनेटको प्रयोग गरी सिकाइ गर्ने सिक्ने कुराहरू चाहिँ इ लर्निङ भयो होइन। इ लाइब्रेरी भनेको भने अब इ लाइब्रेरी हो, पाथ भयो होइन। इ एजुकेसन है यसको सही अप्सन। अब उसले चाहिँ डिग्री नै हासिल गरेको भने, डिग्री नै हासिल गर्यो भने शिक्षा इ एजुकेसन हो होइन, औपचारिक शिक्षा प्राप्त गर्यो नि अथवा अनौपचारिक हो होइन। अब यसमा चाहिँ हाम्रो भनौँ न अनलाइन शिक्षा, शिक्षामा अब अघि नै हामीले गऱ्यौँ नि, अनलाइन शिक्षा हो, अनलाइन शिक्षामा आधारित डिग्री हासिल गर्ने, त्यसलाई हामी इ एजुकेसन भनेर भन्छौँ। डिग्री हासिल गर्नु भनेको इ एजुकेसन है त। ल question number 16, audio visual aid helps dot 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 student in the class भनेको छ। यो प्रश्न एकदमै राम्रोसँग बुझ्नु होला। अडियो भिजुअल श्रव्य दृश्य सामग्रीले डट डट हेल्प्स टु भनेको छ, हेल्प्स होइन सहयोग गर्छ, dot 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 student in the class, कस्ता स्टुडेन्टलाई क्लासमा सहयोग गर्छ भनेको। Slow learning, playful, intelligent, curiosity, उत्सुकता भएको, बुद्धिमानी, आनन्दमय अथवा बिस्तारै सिकाइ सिक्ने, बिस्तारै सिक्ने। कस्तो विद्यार्थीलाई चाहिँ अडियो भिजुअल एडहरू चाहिँ हेल्प गर्छ? आहा, कति राम्रो उत्तर। यस्तो उत्तर यति सजिलो प्रश्नले तपाईँलाई मजाले है सहयोग गर्छ भनेको हो कि प्रश्नले सहयोग गर्छ भने यहाँ ख ख ख ख प्लेफुल प्लेफुल भन्यो। कस्ता विद्यार्थीलाई सहयोग गर्छ भनेको हो?
अडियो भिजुअल एड्सले कस्ता विद्यार्थीलाई सहयोग गर्छ? ल भन्नुहोस् त। इन्टेलिजेन्ट भन्नुभयो, इन्टेलिजेन्ट भन्नु बुद्धिमानलाई गराउँछ त? स्लो लर्निङलाई है साथीहरू, स्लो लर्निङ हो यसको सही option, slow learning. Audio visual aids भनेको चाहिँ के हो भने श्रव्य दृश्य सामग्री, जस्तै भिडियो भनौँ। भिडियोले के कस्तो विद्यार्थीलाई, तपाईँहरूलाई हामीले भिडियो रेकर्ड भिडियो पनि राखिदिन्छौँ नि होइन, कुनै साथीहरूले ट्याक्कै नोट गर्न सक्नुहुन्न, कसैले बिस्तारै सिक्छ, कसैले अब राम्रोसँग बुझ्नुहुन्न, पछि भिडियो हेर्नु होला भन्छौँ नि हामी। त्यो भिडियो भनेको अडियो भिजुअल एड्स होइन, श्रव्य दृश्य सामग्री हो कि होइन? त्यो तपाईँहरूलाई किन राख्छौँ त? जसले इन्टेलिजेन्स छ उसले सबै जानिहाल्छ, फ्याक्ट बुझिहाल्छ भने त्यसलाई राखेर के गर्नु होइन? अडियो भिजुअल एड्स चाहिँ helps slow learning student in the class. Slow learning, बिस्तारै सिक्ने विद्यार्थीहरूलाई चाहिँ क्लासमा सहयोग गर्छ है। भनेको चाहिँ उनीहरूले हेरेर सुनेर सिक्ने भयो है। ती एड्सहरू चाहिँ विभिन्न सामग्रीहरूको प्रयोग गर्न सकिन्छ। यसको सही अप्सन उत्तर ए। ल next question, question number 17। Telephone, radio, FM, tape recorder, gramophone, cassette आदि कुन किसिमका शैक्षिक सामग्रीभित्र पर्दछन्? श्रव्य दृश्य सामग्री, माथिका सबै। Telephone, radio, FM, tape recorder, gramophone, cassette यिनी कुनमा पर्छन् ल भन्नुहोस् त। ल यिनीहरूलाई श्रव्य सामग्री भनिन्छ होइन, के भन्नुपर्छ? ल अर्को प्रश्न, यो प्रश्न नि भर्खरै अस्ति सोधेको प्रश्न होइन, नाइमा सोधेको प्रश्न, तर यो प्रश्न मैले पहिला नै बनाएर तयार पारेको प्रश्न हो है। अब हेर्नुहोस् त, इङ्ग्लिसमा सोधेको थियो, मैले नेपालीमा पढाएको थिएँ। कम्प्युटरको सहायताले अर्को कम्प्युटरमा अनलाइनमा रहेको साथीसँग बोलेर लेखेर खबर आदान प्रदान गर्न सकिने प्रविधि कुन हो ल भन्नुहोस् त। कम्प्युटरको सहायताले अर्को कम्प्युटरमा अनलाइनमा रहेको साथीसँग बोलेर लेखेर आदान प्रदान गर्न प्रयोग गरिने प्रविधि कुन हो? Video chatting, video mail, video conference, voice mail, कुन होला उपयुक्त एन्सर? टिचरले विद्यार्थीहरूसँग बोल्ने होइन, लेख्ने, बोलेर लेखेर खबर आदान प्रदान गर्ने प्रविधि कस्तो भनेर इङ्ग्लिसमा सोधेको थियो। यसको भिडियो च्याटिङ हो त? भिडियो च्याटिङ हो होइन है, त्यसलाई एउटा भिडियो च्याटिङ यो बोलेर लेखेर दुवै भनेको छ, त्यसैले यसको सही अप्सन हो भिडियो कन्फरेन्स भन्छ है। भिडियो कन्फरेन्स भनेर भन्छ। के भन्छ? भिडियो कन्फरेन्स भन्छ है, यो भिडियो कन्फरेन्स भनेर भन्छ साथीहरू, भिडियो कन्फरेन्स है। ल क्वेसन नम्बर 18 को आन्सर चाहिँ सी। ल next question, which of the following is a social network? तलका मध्ये कुन सोसल नेटवर्क हो? कुन हो भनेको चाहिँ हो होइन भनेर प्रश्न बुझ्नुपर्छ, कुन हो सोसल नेटवर्क हो? ल अब के प्रश्न छन् फटाफट कमेन्ट गर्नु होला। Which of the following is a social network? ल which of the following is a social network? ल यो क्वेसनमा पनि झुक्किनु भयो ट्विटर है, अघि मैले लेखाएको थिएँ तपाईँहरूलाई भनेको थिएँ। क्वेसन नम्बर 22 को आन्सर यसो बुझेर आन्सर दिनुहोस् त ल। The statement, the study, design, develop and implementation, support or management of computer-based information system, practically software application and computer hardware refers to भनेको छ। अब के छ भने विभिन्न the study design हैन, अध्ययन गर्नको लागि विभिन्न ढाँचामा हैन विकास गरेका विभिन्न इम्प्लिमेन्टेसनहरू प्रयोग गरेका हैन, तिनीहरूलाई चाहिँ एउटा सिस्टम एउटा सफ्टवेयर बनाएको हुन्छ, अनि त्यो सफ्टवेयर हार्डवेयरहरूको प्रयोग गरेर चाहिँ के गरिन्छ त कम्प्युटर बेस्ड इन्फर्मेसन प्रणाली बनाएको हुन्छ होइन। त्यो भनेको चाहिँ के हो त भनेर भनेको हो यसले विशेष गरी है। सो बुझ्नु होला के पोइन्टहरू। अब यसमा के भन्नु खोज्यो हेर्नुहोस् त, एआई भनिन्छ कि आइडिए भन्छ कि IT भन्छ कि आइसिटी भन्छ? ल भन्नुहोस् त, प्रश्न बुझेर भन्नु होला है, बुझेर भन्नु होला। ल यो होइन है, एआई होइन, अनि इन्फर्मेसन डाटा टेक्नोलोजी पनि होइन, अनि सूचना तथा कोलाबोरेसन भनेको यहाँनिर कोलाबोरेटिभ भनेर आइदियो हेर्नुहोस् है, कोलाबोरेटिभ भनेर आयो, सहयोगात्मक प्रविधि भने यो पनि होइन। त्यसो भए IT भनेर भनिन्छ। यसको सही अप्सन इन्फर्मेसन टेक्नोलोजी भनेर भन्छ। यसको सही अप्सन उत्तर ए, उत्तर ए है। Next question, which of the following is not open source software? Open source software चाहिँ कुन होइन? ओपन सोर्स सफ्टवेयर कुन होइन भनेको छ है साथीहरू। ओपन सोर्स सफ्टवेयर चाहिँ कुन होइन भनेको छ, कुन होइन भनेको छ। यहाँनिर ओपन झुकिनु होला, यसको सही अप्सन सी है। ओपन अफिस भनेको यो ओपन अफिस चाहिँ ओपन सफ्टवेयर चाहिँ होइन है, यो होइन, अरू चाहिँ ओपन सोर्स सफ्टवेयर हो। अनि नेक्स्ट क्वेसन, क्वेसन नम्बर 24 मा which of the following is an open source software? ल अब भन्नुहोस् त कुन हो? माथि चाहिँ कुन होइन भनेर सोध्यो, तल चाहिँ कुन हो भनेर सोध्यो, कुन हो भन्नुहोस् त? ओपन सोर्स सफ्टवेयर भनेको छ, कुन हो भन्नुहोस् त यसको सही अप्सन? ल यसको सही अप्सन भनेको एमएस वर्ड, यिनीहरू त ओपन अफिसमा हो होइन, अफिसमा हो नि त एमएस वर्ड। विन्डोज भनेको चाहिँ तपाईँको अपरेटिङ भयो, यो रिडर भनेको पिडिएफ रिडर हो होइन, यो कार्बोर्ड रिडर भनेको पिडिएफहरू विभिन्न रिडरहरू गर्ने हो। अनि यो मोजिला फायरफक्स भन्ने चाहिँ के हो त? मोजिला फायरफक्स, यो अपाचे एचटिटिपी सर्भर, यो फेडोरा लिङ्ग्वेज, इन्टरनेट एक्सप्लोरर, यिनीहरू के हुन् त ओपन सोर्स सफ्टवेयर हुन् है। सो हेर्नु होला, इन्टरनेट एक्सप्लोरर अनि फेडोरा लिङ्ग्वेज होइन, मोजिला फायरफक्स, यिनीहरू ओपन सोर्स सफ्टवेयर भनेर भनिन्छ। यिनीहरू एउटा सर्च इन्जिनका के अरे वेब ब्राउजरको रूपमा पनि लिन मिल्छ है। यसको सही अप्सन सी। हेर्नुहोस् त, मोजिला फायरफक्स, लिब्रे अफिस अनि यिनीहरू चाहिँ पर्दछन्। Next question, which of the following is an instant messaging application? तुरन्तै म्यासेज अप्लाई के अरे रिप्लाई गर्न मिल्ने कुन एप्लिकेसनबाट गरिन्छ? यो प्रश्न नै सोधेको प्रश्न हेर्नुहोस्, आयोगले सोधेको प्रश्न। WhatsApp, Google Talk, Viber, all of the above. Message तुरन्तै रिप्लाई गर्न मिल्ने कुन होला? कुन हो? अल अफ the above है, अल अफ the above. वाट्सएपमा पनि मिल्छ, गुगल टक पनि मिल्छ, भाइबरमा मिल्छ होइन, अल अफ the above माथिका सबैमा इन्स्ट्यान्ट भनेको तुरुन्तै म्यासेज रिप्लाई गर्न मिल्ने एप्लिकेसन चाहिँ माथिका सबै यिनीहरू है। वाट्सएप, डिकर्ड, टेलिग्राम, स्काइप, स्टेक, भाइबर, यिनीहरू चाहिँ तत्कालै सन्देश पठाउन सक्ने। ल क्वेसन नम्बर 26 को प्रश्न। ल यो प्रश्न पनि सोधेको है, धेरै पल्ट सोधेको, लाइसेन्समै सोधेको प्रश्न होइन त, माईमा सोधेको प्रश्न हो कि होइन? मावि लाइसेन्समा सोधेको होला सायद, मावि हो कि निमाविमा कता कता सोधेको। ल भन्नुहोस् त यो प्रश्नको एन्सर। मैले केही भनिनँ, तर तपाईँलाई इक्जाममा के अरे नोटमा लेखाइदिएको छु मैले, यी दुईवटा पोइन्टलाई हेर्नुहोस् है भनेर लेखाइदिएको छु। के होला ल भन्नुहोस् त? खै कमेन्ट गर्ने त गए हरायो साथीहरू, कता हराउनु हो? टाइम हेर्न भुल्नुभयो सर भन्नुभयो, के भयो र टाइम? रात आफ्नै हो के अरे, किन भोक लाग्यो? सबैले आउँछ, तपाईँले कमेन्ट गर्यो किन नआउनु, आउँछ नि हौ, आउँछ, कमेन्ट त गरिदिनुहोस्, आउँछ नि। ल यहाँनिर हामीले के पढेका थियौँ, छलफल गरेका थियौँ, अनलाइन एजुकेसन र अनलाइन एजुकेसन मेटेरियल र के त ट्रेडिसनल प्लेस बेस्ड क्लासरुमको कम्बाइन भनेर हैन। यो कम्बाइन गर्यो भने यसलाई हामी के भन्छौँ? ब्लेन्ड लर्निङ अथवा मिश्रित कक्षा शिक्षण, मिश्रित शिक्षण अथवा त्यसलाई हामी हाइब्रिड लर्निङ पनि भन्छौँ भनेर पढेको होइन। के भन्छौँ त? हाइब्रिड लर्निङ पनि भन्ने गरिन्छ। ठिक छ, यसको सही अप्सन उत्तर डी। ल 30 नम्बरसम्म गरौँ है त। 27 नम्बरको which of the following is not an web browser? तलका मध्ये वेब ब्राउजर कुन होइन? यसरी यो प्रश्न चाहिँ सोधेको हो जस्तो लाग्यो, यो वेब ब्राउजरबाट एउटा प्रश्न सोधेको हो है। ल Internet Explorer, Mozilla Firefox, Google Chrome, Yahoo. ल वेब ब्राउजर कुन होइन त? याहु होइन है, वेब ब्राउजर याहु होइन। याहु चाहिँ त गुगल सर्च इन्जिन हो, याहु चाहिँ सर्च इन्जिन हो, यो चाहिँ वेब ब्राउजर होइन। ल क्वेसन नम्बर 28। ल क्वेसन नम्बर 28 हेर्नुहोस् त, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी, सूचना तथा सञ्चार प्रविधिले स्कुलमा हैन, स्कुलमा चाहिँ यो के को लागि चाहिँ प्रयोग गरिन्छ भन्नुहोस् त। यसरी सर्टकटमा बुझ्नको लागि सूचना तथा सञ्चार प्रविधि विद्यालयमा के को लागि हुन्छ, के उपलब्धिको लागि? Provide in an opportunity to teacher to transfer their practice by the providing them भनेको छ। Improve educational content, effective teaching and learning method, interactive educational material, all of the above. शिक्षकलाई है, शिक्षकलाई यहाँनिर बुझ्नु पर्यो इम्प्रुभ एजुकेसनल मेटेरियल, मेटेरियलहरूले चाहिँ सुधार गर्न, effective teaching and learning method होइन, प्रभावकारी शिक्षण गर्न, सिकाइ गर्न, अनि इन्टरेक्टिभ एजुकेसनल मेटेरियलहरू अथवा अल अफ the above, यसको सबै माथिका सबै है। शिक्षकलाई आइसिटी के को लागि प्रयोग गरिन्छ विद्यालयमा भनेर बुझ्न सोध्न सकिन्छ। ल question number 29, question number 29, which one of the following is not a web browser? यो ब्राउजर नै आयो, यो दोहोरे जस्तो लाग्यो है। वेब ब्राउजर कुन होइन त? ल भन्नुहोस् त, वेब ब्राउजर कुन होइन, कुन होइन साथीहरू भन्नुहोस् त। ल फेसबुक हो त? फेसबुक के हो? फेसबुक त सोसल नेटवर्क हो, त्यसो भए होइन है। ल क्वेसन नम्बर लास्टमा जाऊँ हामी। The purpose of using ICT in education is to भनेको छ। आइसिटी प्रयोगको उद्देश्य कुन हो? ल attract student, make teaching learning interesting, optimize learning outcomes, all of the above. ICT एजुकेसनमा ICT प्रयोग गर्नुको उद्देश्य के हो? ल यसको सही अप्सन चाहिँ के हो त? अल अफ the above होइन है। स्टुडेन्टलाई आकर्षण गर्नु हो र? त्यो होइन। उद्देश्य भनेको चाहिँ अब त्यति नर्मल उद्देश्य चाहिँ नहोला। यसको सही अप्सन हो सिकाइ उपलब्धि वृद्धि गराउन है, अप्टिमाइज गर्न। क्वेसन नम्बर 30 को अप्सन सी। ल अब बाँकी 9वटा छ, 9वटा किन छोड्ने अरू, फटाफट जम्माहरू है। ल क्वेसन नम्बर 31 मा वेबिनार भनेको के हो? यो प्रश्न पनि सोधेको हेर्नुहोस्। वेबिनार भनेको के हो? सभा हलमा गरिने सेमिनार, इन्टरनेटको माध्यमबाट गरिने सेमिनार, वेबमा सहभागी हुने कार्य, माथिको कुनै पनि होइन। ल क्वेसन नम्बर 31, ल फटाफट जाउँ है। ल यसको सही अप्सन चाहिँ वेबिनार भनेको चाहिँ इन्टरनेटको माध्यमबाट गरिने सेमिनार हो। हामी अहिले वेबिनारमा छौँ, यो इन्टरनेटको माध्यमबाट गरिने एउटा सेमिनार हो, हामी वेबिनारमा छौँ है। यो वेबिनारबाट क्लास भइरहेको छ। यसको सही अप्सन बी, ठिक छ। ल क्वेसन नम्बर 31, 32 को प्रश्न जाऊँ। विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न सम्भव बनाउन नमिल्ने सामाजिक सञ्जाल तलका मध्ये कुन हो? यो प्रश्न पनि सोधेको प्रश्न है, आयोगले सोधेको प्रश्न। विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न सम्भव बनाउन नमिल्ने सामाजिक सञ्जाल चाहिँ कुन हो? युट्युब, भाइबर, मेसेन्जर, वाट्सएप। कुन हो त? युट्युब होइन है, युट्युब हो। नमिल्ने है, नमिल्ने भनेको छ, नमिल्ने अथवा सामाजिक सञ्जालमा चाहिँ अन्तर्क्रिया समूह बनाउन नमिल्ने कुन हो त? युट्युब हो। भाइबरमा बनाउन मिल्छ, मेसेन्जरमा मिलाउनु मिल्छ, समूह ग्रुप वाट्सएपमा बनाउन मिल्छ होइन, तर युट्युबमा ग्रुप बनाउन मिल्दैन। ठिक छ। ल question number 33, use of audio visual aid in teaching helps to भनेर यो प्रश्न हामीले गरिसकेका छौँ। ठिक छ। ल next question, question number 36, which of the following is a learning management system? ल भन्नुहोस् त, यो प्रश्न सोधेको प्रश्न हो कि होइन? यसको बारेमा लेखेका छौँ हामीले। ल, which of the following is a learning management system? यो पनि लाइसेन्समा सोधेको प्रश्न। लर्निङ म्यानेजमेन्ट सिस्टमलाई के पनि भनिन्छ? ल भन्नुहोस् त, कुन हो, कुन हो भन्नुहोस् त? डी है, मोडेल भनिन्छ यसलाई। यो माइक्रोसफ्ट टिम पनि एउटा इक्जाम्पलभित्र पर्छ होइन, तर त्यो सिस्टमलाई चाहिँ लर्निङ म्यानेजमेन्ट सिस्टमलाई चाहिँ मोडेल भनेर भनिन्छ है। मोडेल यसको सही अप्सन हो, मोडेल, तर D. Which of the following term best describe a we love? Teachers thought, idea and express. ल भन्नुहोस् त, एक्सपिरियन्स। ल यसको सही अप्सन ब्लग है, ब्लग। यसको सही option blog. Question number 38, which of the following is a learning management system? यो भइसक्यो है, भइसक्यो। क्वेसन नम्बर 38 हेर्नुहोस् त, Question number 38, information a combination of graphic, text, sound, video and animation is called. भन्नुहोस् त, ग्राफिकहरू, टेक्स्टहरू, साउन्डहरू, भिडियोहरू, एनिमेसनहरू, यिनीहरूको चाहिँ कम्बिनेसन गरेर जानकारी गराउनलाई के भनिन्छ? मल्टी प्रोग्राम, मल्टी फेक्ट, अफेक्ट होइन, मल्टिफ्याक्ट, मल्टिमिडिया, मल्टी प्रोसेस। यसको सही अप्सन कुन हो? यसलाई भनिन्छ मल्टिमिडिया है। Combination of graphics, text, sound, video, एनिमेसनहरू, यसलाई चाहिँ हामी के भन्छौँ त? सी, मल्टिमिडिया भनेर भन्छौँ है, मल्टिमिडिया भनेर भनिन्छ। ल next question number 39, what types of software is used by teacher for organization and managing course material? निमावि 2081 मा सोधेको प्रश्न। यो पोइन्ट पनि मैले लेखाइदिएको छु। शिक्षकले आफ्ना विभिन्न सोर्स मेटेरियलहरू होइन, कोर्स मेटेरियलहरू, विभिन्न कुराहरू चाहिँ होइन कुन सफ्टवेयरबाट अथवा कस्तो टाइपको सफ्टवेयरबाट हामी प्रोभाइड गराउन सकिन्छ भन्ने, लर्निङ म्यानेजमेन्ट सिस्टमबाट, भिडियो एडिटिङ सफ्टवेयरबाट, सोसियल मिडिया प्लेटफर्मबाट, इमेल क्लाइन्टबाट। त्यसलाई हामी के भन्छौँ? लर्निङ म्यानेजमेन्ट सिस्टमबाट है साथीहरू। लर्निङ म्यानेजमेन्ट सिस्टम जस्तै वेब हामी गुगल क्लासरुमबाट प्रोभाइड गरिरहेको छौँ नि, यो गुगल क्लासरुम पनि के हुन्छ? लर्निङ म्यानेजमेन्ट सिस्टममै हुन्छ, एलएमएसमा हुन्छ, एउटा मोडेल हो। ठिक छ, यसको सही अप्सन उत्तर ए रहेको छ। सिद्धियो। Thanks for watching. कतिवटा प्रश्न सोध्नुभयो, के अरे आन्सर मिलाउनु भयो भन्नुहोस् त? 39वटा प्रश्नमा कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो? के काउन्ट गर्नुभएको थियो र? गरिएन। ल यो नोटहरू म दुईटै नोटहरू क्वेसनहरू सबै पिडिएफहरू राखिदिइहाल्छु, सो हेर्नु होला सर र है, सर र हेर्नु होला। हामीलाई आइसिटीका प्रश्नहरू तिनवटा हो, तिनवटा त जब हामीले लेखेकै पढेकै पोइन्टहरूबाट सोध्छ, त्यस्तो गाह्रो सोध्दैन है, तर पढ्नु चाहिँ पऱ्यो। 8-9वटा त बिग्रियो होला सर भन्नुभयो, ल 5-6वटा राउन्ड भयो होला भन्नुभयो। ल फेरि भोलि हामी चाहिँ अब थोरै छ टपिक बाँकी आइसिटीको, इमिसको बारेमा र इमेल इन्टरनेटको बारेमा भोलिको क्लासमा हामी सिद्ध्याउँछौँ। त्यसपछि चाहिँ पर्सि फेरि क्वेसन आन्सर गर्छौँ त्यो दुईवटा टपिकबाट, अनि आइसिटीको क्लास पनि सिद्धिन्छ। ल आज क्लास मैले यति नै गरेँ है त साथीहरू।